दबाइराख्यो म दुईपल्ट आउने हेर्नै थाकेको तर उता नजानुहोस्, खतरा छ भन्थ्यो। अहिले हेर्ने पैसा मात्र मरिना जम्मै छैन। अतिको कुरा तपाईँको गर्न सकिएन, त्यो सर्वविदित भएको कुरो हो।
अहिले अनगोइङ पनि चल्दैछ। आज सकिएको काम र अब हुने कामको कार्यक्रम हो। यहाँ लिस्ट आएको रहेछ, कसले पायो भनेर। कसैले एउटै ठेकादारले दुईटा तिनवटा पनि पाएको रहेछ। जम्मा 55वटा काम, 25वटा काम सकिसकेको र 30वटा अब हुने काम 55वटा रहेछ। मैले ठेकादारहरू भने कसैले दुईटा पनि पाएको छ, 40 जना रहेछ। तर 40 जना एउटा भनाइ छ हाम्रो बाजे बराजु च्याप्टरको, धेर बिरालो भयो भने मुसा मर्दैन अरे। आज तपाईँहरू धेरै भयो, यत्रो करोड करोडको काम हुँदैछ। स्टेजमा चढेको सिँढीमा चाहिँ तपाईँको अवस्था यस्तो छ। यो एनआरजीएसको भूमि पूजाको लागि हामी आएको होइन, 100 डेजको कामको लागि आएको होइन। आज मैले सोचेको थिएँ, मैले अस्ति पार्टीको मिटिङमा पनि मैले भनेको थिएँ, शिवरात्रि हो, यो रेलिङ कैँजले आदि क्षेत्रबाट लोधोमा क्षेत्रबाट धेरैजना हाम्रा भाइहरू साथीहरू बनारस पढ्ने गर्छन्। गङ्गाको तटमा बेलुकी 6 बजेदेखि आरती गर्ने, दिनौँ आरती गर्ने कालिम्पोङको लिङ्से अनि यो क्षेत्रका साथीहरू हुन्छ। म एउटा प्रत्यक्षदर्शी हो। त्यहाँ बनारसको तटमा एउटा कमिटी छ, त्यो कमिटीको प्रेसिडेन्ट पनि यताकै छ। बनारसमा पढाउने प्राध्यापक पनि दार्जिलिङ चाँदबारीकै छ। अनि आज शिव मन्दिरको उद्घाटन सँगसँगै महाशिवरात्रि भएकोले गर्दा मैले चाहेको थिएँ, मैले सोचेको थिएँ ठुलो पूजा अर्चना हुनु पर्थ्यो अनि बेलुकीको आरती पनि बनारसको गङ्गाको तटमा जसरी गरिन्छ त्यो गर्नु पर्थ्यो, त्यो पनि भएन। त्यसले गर्दाखेरि मैले अघि सोचेँ, म त साह्रै हल्का पो भएछु कि जस्तो पनि लाग्यो। पहिलाको दुईटा प्रशासक तपाईँहरूले देख्नुभयो, एउटा प्रशासक जनतासँग भेट्दै नभेट्ने, एउटाको अलिकति ज्यादा हैकमबारी थियो। आज दुवैजनाको चरित्रलाई हेरेर, उनीहरूको डिसएडभान्टेजलाई हेरेर त्यसलाई मैले पन्साएर तपाईँहरूसँग बातचित पनि गर्दैछु। साथसाथै मैले कुनै जग्गामा आफ्नो हैकमवाद या डिक्टेटरसिप लगाएको छुइनँ, तर यसको यो अर्थ होइन यसलाई पिरामा राख्दा पनि हुन्छ, बोरामा सुताउँदा पनि हुन्छ भन्ने चाहिँ नसोच्नुहोस् आजदेखि उता।
मलाई राजनीतिसँग डर छैन। अस्ति पनि मैले तक्दाह ग्राममा यही भने, मलाई 10-15 सालसम्म छिट्याउन सक्दैन राजनीतिले चाहिँ, तर मलाई एकैवटा कुरोको डर छ, मान्छेको आयु कसैले देखेको छैन। आज म छु, भोलि नहुनु पनि सक्छु आयु, मेरो जीवन अन्त पनि हुनसक्छ। भगवान्लाई यही मात्रै प्रार्थना गर्दछु, कमसेकम 10 वर्ष मलाई बचाइदिनुहोस्, ताकि यहाँ तपाईँहरूलाई जुन प्रकारको असुविस्ता भइरहेको छ, जुन प्रकारको तपाईँले कष्ट भोगिरहनु भएको छ, त्यो कष्टबाट तपाईँहरूलाई मुक्त गराउन चाहन्छु। यही मेरो आकाङ्क्षा हो। तर जुन प्रकारले म खट्दैछु, मेरो डिपार्टमेन्ट खट्दैछ, पिएस साहबहरू, जिटिए सेक्रेटरी साहबहरू सबै सबै खट्दैछ, इन्जिनियरहरू खट्दैछ। त्यही हिसाबले ठेकादार र सप्लायर पनि खट्नुपर्छ, किनभने तपाईँहरू पनि बाहिरबाट आएको ठेकादार र सप्लायर होइन, यहीँको हो। यो ठाउँ, यो जग्गा तपाईँहरूको पनि हो। माया गर्नु सिक्नुपर्छ। मैले जग्गा जग्गामा अहिले I love Darjeeling, I love Kurseong, I love Mirik, I love के अरे कालिम्पोङ भनेर एउटा लगाइदिएको छु सेल्फी जस्तो, आई हार्टको साइन लगाएर दार्जिलिङ अब लाउँदैछ। खरसाङमा दुईटा, कालिम्पोङमा दुईटा, दार्जिलिङमा दुईटा, मिरिकमा दुईटा। म अर्को अर्डर एउटा निकाल्दैछु, जुन कन्ट्र्याक्टरले जुन बाटो बनाउँछ त्यो बाटोको नाममा पनि त्यो जग्गा जस्तो रेलिङमा बनिँदैछ भने I love रेलिङको उसको पैसाले लगाएको हुनुपर्छ। त्यस्तो खालको अब जग्गा जग्गाको माया, सेन्स अफ बिलोङ्गिङ।